जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। मित्रहरू, एक वर्षे बाइबल यात्रा अन्तर्गत हामीले अहिले अय्यूबको पुस्तकबाट हेरिरहेका छौँ। आउनुहोस् आजको खण्ड सुरु गरौँ। अय्यूब 21 अध्याय, दुष्टहरूको क्षणिक सफलता। तब अय्यूबले जवाफ दिए, सुन्नुहोस्, कृपा गरी सुन्नुहोस्, यो नै तपाईहरूले मलाई दिनुहुने सान्त्वना होस्। मैले कुरा गर्दा तपाईहरूले सुनिदिनुहोस्, मैले बोलिसकेपछि तपाईहरूको गिल्ला जारी रहोस्। के मेरो झगडा मानिसहरूसितको हो र? म अधैर्य किन नहुने? मलाई हेर्नुहोस् र वाक्क हुनुहोस् र हातले मुख छोप्नुहोस्। जब म यो सम्बन्धमा सोच्दछु, म त्रासले भरिन्छु र मेरो सारा शरीर नै थरथर काम्छ। दुष्टहरू किन चिरञ्जीवी हुन्छन्? वृद्ध अवस्था र शक्तिमा किन बढ्दै रहन्छन्? आफ्ना छोराछोरीहरूलाई आफ्ना वरिपरि राम्ररी स्थापित भएका र तिनीहरूका सन्तानलाई फलिफाप भएका तिनीहरू देख्न पाउँछन्। तिनीहरूका परिवारहरू सुरक्षित र डरबाट स्वतन्त्र हुन्छन्। परमेश्वरको न्यायको दण्ड तिनीहरूमाथि पर्दैन। तिनीहरूका बहर मिसिन्छन् र खेर जाँदैनन्। तिनीहरूका गाईहरू बियाउँछन् तर तुइँदैनन्। तिनीहरूका छोराछोरीहरू थुमाहरू झैँ खेल्न कुद्छन् र तिनीहरूका ससाना नानीहरू नाच्दै उफ्रन्छन्। खैजडी र बीडासित तिनीहरू आनन्द मनाउँछन् र बाँसुरीको स्वरमा तिनीहरू रमाउँछन्। सम्पन्नतामा नै तिनीहरूको जीवन बित्छ र शान्तिसित तिनीहरू चिहानमा जान्छन्। तापनि तिनीहरू परमेश्वरलाई भन्छन्, हामीलाई छोडिदिनुहोस्, हामी तपाईँका मार्गहरू जान्न चाहन्छौँ। सर्वशक्तिमान को हो र हामी उहाँको आराधना गरौँ। उहाँसँग प्रार्थना गरेर हामीले के पाउँछौँ र? तर दुष्टहरूको उन्नति तिनीहरूको आफ्नै हातमा हुँदैन। त्यसकारण दुष्टहरूको सल्लाहदेखि म अलग रहन्छु। तापनि दुष्टको बत्ती कतिपल्ट निभाइन्छ र कतिपल्ट तिनीहरूको नाश तिनीहरूमाथि नै आइपर्छ र? परमेश्वरले आफ्नो क्रोधमा दुष्टलाई कहिल्यै दण्ड दिनुहुन्छ र? दुष्ट मानिस कतिपल्ट बतासमा परालको टुक्रा झैँ र हुरीले उडाएको भुस झैँ हुन्छ र? यो भनिएको छ, मानिसको दण्ड परमेश्वरले तिनका छोराछोरीहरूका निम्ति साँची राख्नुहुन्छ र परमेश्वरले त्यसलाई नै दण्ड दिउन्। यसरी त्यस मानिसले थाहा पाउनेछ। त्यसकै आँखाले त्यसमाथि आउने नाश देखोस् अनि सर्वशक्तिमानको क्रोध त्यसले पियोस्। जब मानिसको आफ्नै जीवन समाप्त भएको छ भने के त्यसले आफ्ना छोराछोरीहरूको सुखको वास्ता गर्छ र? के मानिसले परमेश्वरलाई ज्ञान सिकाउन सक्छ र? परमेश्वरलाई जसले स्वर्गमा हुनेहरूलाई पनि न्याय गर्नुहुन्छ। कोही मानिस त मृत्युको दिनसम्मै पुरा स्वस्थ रहेको हुन्छ, सुख र चैनमा त्यो मर्छ। त्यसको शरीर हृष्टपुष्ट हुन्छ, त्यसको हड्डीमा मासीले रसिलो भएकै हुँदा त्यो मर्छ। अर्को मानिस मनको तितोपनमै मर्छ, सुखको स्वाद त्यसले चाखेकै हुँदैन। ती सबै माटोमा सँगसँगै गाडिन्छन् अनि किराहरू नै तिनीहरूका खाद्य भएका हुन्छन्। तपाईँहरू के सम्झँदै हुनुहुन्छ मलाई राम्ररी थाहा छ र मेरो विरुद्धमा रचिएका तपाईँहरूको योजनाहरू मलाई थाहा छ। अब त्यो ठुलो मानिसको घर कहाँ छ? खोइ त्यो दुष्टको घर के भयो भनी तपाईँहरू मलाई सोध्नुहुनेछ। के तपाईँले कहिल्यै यात्रीहरूलाई प्रश्न गर्नुभएको छैन? तिनीहरूका वर्णनहरूबाट के तपाईँहरू सिक्न सक्नुहुन्न? आपद परि आउँदा दुष्ट जोगिन्छ र क्रोधको दिनको अघि नै त्यो सुरक्षित स्थानमा सारिन्छ। कसैले त्यसलाई त्यसको मुखन्जी दोषी ठहराउँदैन। त्यसले गरेको कामको निम्ति कसैले साटो लिँदैन। जब त्यो चिहानमा लगिन्छ, त्यसको चिहानमा पहरा राखिन्छ। भुइँको माटो त्यसलाई मिठो लाग्छ। सबै मानिस त्यसको पछि लाग्छन् र अनगिन्ती घुइँचो त्यसको अघि जान्छ। यसकारण तपाईँहरूका निरर्थक कुराहरूले कसरी मलाई सान्त्वना दिन्छन्? तपाईँहरूका जवाफमा झुट बाहेक अरू केही रहँदैन। अय्यूब 22 अध्याय, एलिपजको अभियोग। तब एलिपज तेमानीले जवाफ दिए, के मानिस परमेश्वरको लागि केही लाभको हुन्छ र? के कुनै बुद्धिमानी मानिस पनि उहाँको निम्ति लाभको हुन सक्छ र? यदि तपाईँ धर्मी हुनुभए पनि सर्वशक्तिमानलाई यसले के आनन्द दिन्छ र? तपाईँका मार्गहरू निर्दोष भए तापनि त्यसले उहाँलाई के लाभ हुन्छ र? के तपाईँको धार्मिकताको लागि उहाँ तपाईँलाई हप्काउनुहुन्छ, को विरुद्ध दोष लगाउनुहुन्छ? के तपाईँको दुष्टता ठुलो छैन र के तपाईँको दुष्टताको सीमा ननागिएको छैन र? केही कारण बिना नै तपाईँ आफ्ना भाइहरूबाट सुरक्षा माग्नुहुन्छ।
तपाईँ मानिसहरूका लुगा खोसेर तिनीहरूलाई नाङ्गो पार्नुहुन्छ। थाकेको मानिसलाई तपाईँले पानी दिनु भएन र भोकाएको मानिसलाई तपाईँ भोजन दिनलाई इन्कार गर्नुहुन्छ। तपाईँ जमिन भएका शक्तिशाली मानिस, त्यहाँ बस्ने इज्जतदार मानिस भए तापनि तपाईँले त विधवाहरूलाई रित्तो हात फर्काउनुभयो र टुहुरा टुहुरीहरूको बल तोड्नुभयो। यसैले तपाईँका मार्गका चारैतिर पासोहरू छन् अनि तपाईँ एक्कासी डरले भरिनुहुन्छ। यसैले धेरै निष्पट्ट अँध्यारो भएको छ र तपाईँ देख्न सक्नुहुन्न र भलको पानीले तपाईँलाई डुबाएको छ। निश्चय नै परमेश्वर त आकाशको शिरबिन्दुमा हुनुहुन्छ र सबै सर्वोच्च ताराहरू कति महान छन् भनी देख्नुहुन्छ। तर तपाईँ भन्नुहुन्छ, परमेश्वर के जान्नुहुन्छ र? उहाँले यस्तो अँध्यारोबाट न्याय गर्नुहुन्छ। आकाशमण्डलमा उहाँ यताउता हिँड्नुहुँदा उहाँको आँखाले बादलहरूको पर्दालाई छिचोल्न सक्दैन। दुष्ट मानिसको पुरानो चालमा के तपाईँ हिँड्नुहुन्छ? तिनीहरू आफ्नो समय अघि नै हटाइए, भलले तिनीहरूका जग नै बगाएर लग्यो। ती मानिसहरूले परमेश्वरलाई भने, हामीलाई छोडिदिनुहोस्, सर्वशक्तिमानले हामीलाई के गर्न सक्नुहुन्छ र? तापनि उहाँले तिनीहरूका घरहरू असल असल थोकले भरिदिनु भएको थियो। यसर्थ म दुष्टको सल्लाहदेखि अलग बस्छु, तिनीहरूका दुर्दिनदेखि धर्मीहरू आनन्दले मग्न हुनेछन्। निर्दोषहरू तिनीहरूको ठट्टा गरेर यसो भन्दै हाँस्छन्, निश्चय हाम्रा शत्रुहरू नाश पारिए र तिनीहरूका धन दौलत आगोले भस्म हुन्छ। अब परमेश्वरका अधीनमा हुनुहोस् र उहाँसित मिलाप गर्नुहोस्। यसरी तपाईँको सुदिन फर्केर तपाईँ कहाँ आउनेछ। उहाँका मुखबाट शिक्षा लिनुहोस् र तपाईँले आफ्नो हृदयमा उहाँका वचनहरू सञ्चय गर्नुहोस्। नम्रसित तपाईँ सर्वशक्तिमानतिर फर्केर आउनुभयो भने तपाईँलाई पुनर्स्थापना गरिनेछ। तपाईँले आफ्नो घरबाट खराबी त्यागिदिनुभयो भने, तपाईँले आफ्ना सुनका ससाना ढिक्काहरू धुलोमा मिलाउनु भयो भने, ओपिरको सुनलाई खोल्साको ढुङ्गा सरह मान्नुभयो भने, सर्वशक्तिमान नै तपाईँको निम्ति सुन हुनुहुनेछ र उहाँ नै तपाईँको निम्ति सबैभन्दा असल चाँदी हुनुहुनेछ। तर सर्वशक्तिमानमा नै तपाईँले आनन्द पाउनुहुनेछ र तपाईँले आफ्ना नजर परमेश्वरतिर उठाउनुहुनेछ। तपाईँले उहाँलाई प्रार्थना गर्नुहुनेछ र उहाँले सुन्नुहुनेछ र तपाईँले आफ्नो भाकल पुरा गर्नुहुनेछ। तपाईँले जे निर्णय गर्नुहुनेछ त्यो पुरा हुनेछ। तपाईँको बाटोमा ज्योति चम्कनेछ जब मानिसहरू होच्याइन्छन् र तपाईँले भन्नुहुनेछ, यिनीहरूलाई उचाल्नुहोस्, र उहाँले होच्याइएकालाई बचाउनुहुनेछ। उहाँले निर्दोष भएकाहरूलाई पनि छुटाउनुहुनेछ। तपाईँको हात निर्दोष भएकोले गर्दा उहाँले उनीहरूलाई छुटकारा दिनुहुनेछ। अय्यूब 23 अध्याय। अय्यूबको मामिला परमेश्वरको सामुन्ने। तब अय्यूबले जवाब दिए, आज पनि मेरो गुनासो तितो भएको छ, किनभने मेरो अर्तनादमा पनि परमेश्वरको गह्रौँ बाहु ममाथि परेको छ। उहाँलाई भेटाउन मात्र सके त, उहाँको वासस्थानमा पस्न मात्र पाए त, म मेरो मामिला उहाँको सामुन्ने र मेरो सम्पूर्ण बहस उहाँकै अघि राख्ने थिएँ। उहाँले कस्तो जवाब दिनुहुने थियो म जान्ने थिएँ र उहाँले के भन्नुहुने थियो म थाहा पाउने थिएँ। के उहाँले आफ्नो सारा महाशक्तिले मेरो विरुद्ध गर्नुहुन्छ र? अह, परमेश्वर आफैले त मेरो विरुद्धमा कहिल्यै दोष लगाउनुहुने छैन। त्यहाँ सोझा मानिसहरूले उहाँको सामान्य आफ्नो मुद्दा पेश गर्न सक्नेछन् र मेरा न्यायकर्ताबाट म सधैँको निम्ति छुटकारा पाउनेछु। यदि म पूर्वतिर गएँ भने उहाँ त्यहाँ हुनुहुन्न, पश्चिमतिर गएँ भने म उहाँलाई त्यहाँ पाउँदिनँ। उहाँले उत्तरतिर काम गर्नुहुँदा उहाँलाई भेट्टाउँदिनँ, उहाँ दक्षिणतिर फर्कनुहुँदा पनि म उहाँलाई देख्न सक्दिनँ। तर मैले लिएको बाटो उहाँ जान्नुहुन्छ। उहाँले मलाई जाँच गर्नुहुँदा म खारिएको सुन झैँ ठहरिनेछु। मैले उहाँको पाइला पछ्याएको छु, म उहाँको मार्गमा चलेको छु अनि त्यसबाट म यताउता लागेको छैन। उहाँको मुखबाट निस्केको आज्ञालाई म इन्कार गर्दिनँ। मेरो दैनिक भोजनभन्दा उहाँले भन्नुभएको कुरा मैले हृदयमा धेरै सञ्चय राखिराखेको छु। तर उहाँ एक्लो हुनुहुन्छ अनि कसले उहाँलाई विरोध गर्न सक्छ? उहाँले आफ्नो मनको इच्छा बमोजिम गर्नुहुन्छ। उहाँले आफ्नो आदेश मेरो विरुद्धमा पुरा गर्नुहुन्छ। यस्ता योजनाहरूले उहाँको हृदय भरिपूर्ण छ। यसै कारण उहाँसँग भेट गर्न मलाई डर लाग्छ। यी सबै कुराहरूका विषयमा विचार गर्दा मलाई डर लाग्छ।
परमेश्वरले नै मलाई निरुत्साहित तुल्याउनुहुन्छ। सर्वशक्तिमानले नै मलाई भयले भरिदिनु भएको छ। तापनि अन्धकारले मलाई चुप लगाउन सक्दैन, न त मेरो अनुहारलाई ढाकिदिने रहस्यले मलाई चुप लगाउन सक्छ। आमेन। मित्रहरू, यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि यहाँहरूलाई यो सामग्रीबाट आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर आउनेछौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्।